रोमानिया चाहिँ बन्द भएको रे खास कुरो के हो त्यसको बारेमा पनि एउटा भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ मलाई साथीहरूले भनेको भने गरिराख्नु भएको छ। मेरो भिडियोको कमेन्टहरूमा पनि प्रायः जस्तो साथीहरूले कमेन्ट गरिराख्नु भएको छ अनि मलाई म्यासेजमा पनि ब्याक टु ब्याक त्यही कुराहरू सोधिराख्नु भएको छ। रोमानिया चाहिँ बन्द छ रे के हो कुरो, त्यसको बारेमा पनि एउटा भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ मलाई त्यस्तो कमेन्टहरू त्यस्तो म्यासेजहरू आइसकेपछि चाहिँ यो छोटो मिठो भिडियो तपाईँहरूको लागि बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि चाहिँ के साँच्चीकै रोमानिया बन्द भएको हो कि होइन भन्ने कुरा चाहिँ सबै कुरा तपाईँहरूलाई थाहा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ दोस्तों, नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट पाडामा म आफ्नै रुममा बसेर छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूले थोरै कुराहरू टाइटलमा र थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि पुरै कुराहरू थाहा पाउनुको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ, थाहा हुनेछ है त। भिडियो धेरै लामो हुँदैन साथीहरू, 8-9 मिनट, धेरैको 10 मिनट लामो हुन्छ। त्यति समय चाहिँ तपाईँहरूले टाइम निकालेर हेर्नुभयो भने चाहिँ पक्कै पनि केही न केही कुराहरू थाहा हुनेछ है त। त्यही छ साथीहरू, तपाईँहरूले चाहिँ मलाई आजभोलि ब्याक टु ब्याक त्यही कमेन्टहरू त्यही म्यासेजहरू गरेर मलाई सोधिराख्नु भएको छ कि रोमानिया चाहिँ बन्द भएको रे खास कुरो के हो भनेर चाहिँ मलाई सोधिराख्नु भएको छ। तपाईँहरूले कसले भन्यो कसले भन्यो त्यो मलाई थाहा भएन होइन, तर तपाईँहरूले चाहिँ मलाई सोधिराख्नु भएको छ कि रोमानिया बन्द छ रे, साँच्चीकै बन्द हो कि होइन, त्यसको बारेमा एउटा भिडियो बनाइदिनु पर्यो भनेर तपाईँहरूको डिमान्ड आइसकेपछि त मैले एउटा भिडियो त बनाउनै पर्यो तपाईँहरूको लागि होइन। हो त्यही भएर चाहिँ यो भिडियो तपाईँहरूको लागि रोमानिया चाहिँ बन्द छ कि छैन है त। त्यही हो साथीहरू, जतिजनाले मलाई सोध्नुभयो मैले उहाँहरूलाई रिप्लाई गरेर तपाईँहरूलाई रोमानिया बन्द चाहिँ कसले भन्यो भनेर सोद्धाखेरि चाहिँ हामीलाई चाहिँ मेरो एजेन्टले भनेको, अनि कतिपय साथीहरूले त्यस्तै कुराहरू सुन्छु भन्ने कुराहरू गर्नुहुँदो रहेछ होइन। तर कस्तो हुन्छ भने हाम्रो समाज, हाम्रो नेपाली होइन, एउटाले सानो कुरा गर्यो भने एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दा सानो कुरालाई पनि अर्कोले अर्कोलाई सुनाउँदा अलिक ठुलो हुन्छ, अर्कोले अर्कोलाई सुनाउँदा अलिक ठुलो हुन्छ। सानो कुरालाई पनि यत्रो ठुलो बनाउने चाहिँ हाम्रो चलनै छ होइन। अब रोमानिया चाहिँ बन्द छ अरे भनिदियो होला, अनि एकले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दाखेरि त ठुलो भयो होइन। यो कुराहरू सुन्दाखेरि त कतिपय मान्छेहरूले त बिचरा धेरै समस्या भयो, धेरै टेन्सन भयो, धेरै तनाव भयो होला होइन। किनकि कतिपय मान्छेको त अब रोमानिया जसरी नै जान्छु, रोमानिया जान्छु कमाउँछु भन्ने धेरै ठुलो आशा बोकेको हुन्छ होइन। अनि कतिले त अब 1-1.5 वर्ष टाइम लस गरिसकेको हुन्छ रोमानियाको बारेमा, रोमानियाको लागि एप्लाई गरेर। कतिको त धेरै समय भइसक्यो नि त, कुनै पो भर्खर एप्लाई गर्ने सोचमा प्लानमा होला, कुनैले भर्खर गरेको होला, कुनैले त तपाईँको 1-1.5 वर्ष भइसक्यो नि त एप्लाई गरेको होइन। हो त्यत्रो टाइम वेस्ट गरेर अहिले आएर रोमानिया बन्द भनेको सुनिसकेपछि त अनि मान्छेलाई तनाव हुँदैन। हो त्यो कुराहरू चाहिँ साथीहरू आज तपाईँहरू प्रश्न हुनेछ है त। रोमानिया चाहिँ सिधै भन्नुपर्दाखेरि साथीहरू रोमानिया बन्द छैन। तपाईँहरूलाई कसले भन्यो कसले भन्यो त्यो मलाई थाहा भएन, तर रोमानिया बन्द छैन। अहिले तपाईँहरूको के भइरहेछ, वर्क पर्मिट इस्यु भइरहेछ, भिसा लागिरहेछ तपाईँहरूको। अहिले तत्कालै मान्छेहरू नेपालदेखि रोमानिया आइरहेछ, कसले भन्यो बन्द होइन। दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेटहरू पनि पाइरहेछ, तर ढिलो पाउँछ होइन, छिटो नपाउने भन्ने मात्रै हो। तर दिल्ली एम्बेसीको अपोइन्टमेन्ट पनि पाइरहेछ, बन्द छैन साथीहरू। तपाईँहरूको वर्क पर्मिट आइरहेछ, वर्क पर्मिट इस्यु भइरहेछ, अनि तपाईँहरूको दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट पनि पाइरहेछ। ढिलो हुन्छ भन्ने मात्रै हो, दिल्ली एम्बेसीको डेट पनि ढिलो चाँडो पाइरहेछ। अनि तपाईँहरूले दिल्ली एम्बेसी डेट पाइसकेपछि, इन्टरभ्यू फेस गरिसकेपछि तपाईँहरूको भिसा पनि आइरहेछ। रिजल्ट त्यो दिल्ली एम्बेसी एपोइन्टमेन्ट डेट र भिसाको रिजल्ट आउन अलि ढिलो हुन्छ भन्ने मात्रै हो, तर सबै कुरा पाइरहेछ साथीहरू, बन्द चाहिँ छैन है। अनि कतिपय मान्छेहरू भिसा लागेको साथीहरू नेपालदेखि रोमानिया अहिले पनि आइरहेकै छ, कसले भन्यो बन्द होइन। हो यो भन्ने कुरो मान्छेलाई भ्रम छर्ने मात्रै हो साथीहरू। मैले अघि नै भनिहालेँ नि, कुन चाहिँले एकजनाले चुस्स रोमानिया बन्द छ अरे भनिदियो होला, त्यसपछि त अनि एकले अर्कालाई गर्दाखेरि ठुलो फैल्यो त्यो कुरा होइन। त्यही भएर चाहिँ रोमानिया बन्द छैन, ढुक्क हुनु होला। यस्तो हुन्छ, मैले पनि कोही एकजनालाई रोमानिया चाहिँ बन्द छ है भनिदियो भने त फेरि त्यो मान्छेले अर्कोलाई अर्कोले अर्कोलाई गर्दाखेरि चाहिँ त्यसरी सानो कुरालाई ठुलो बनाउने भने जस्तै हो क्या। हो त्यही भएर चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। जतिजना एप्लाई गरेर बस्नुभएको अनि जतिजना एप्लाई गर्ने सोचमा प्लानमा हुनुहुन्छ तपाईँहरू ढुक्कसँग एप्लाई गर्न सक्नुहुन्छ। अनि एप्लाई गरेर बसेको साथीहरू पनि यो कुरा सुनिसकेपछि कतिपय साथीहरूलाई टेन्सन तनाव भएको होला, रोमानिया बन्द भएको छैन साथीहरू। केही गरी तपाईँहरूकै एजेन्टले तपाईँहरूलाई रोमानिया बन्द छ भन्यो भने चाहिँ पक्कै उसले तपाईँहरूको काम गरेकै छैन होला, तपाईँहरूको डकुमेन्टहरू सायद लिएर मात्रै उसले आनन्दले थान्काएर बसेको छ कि, त्यो कुराहरू पनि बुझ्नु होला। एप्लाई गरेको छ भने प्रोसेस कहाँसम्म पुग्यो, कुन लेभलसम्म पुग्यो, वर्क पर्मिट आएको छैन अझै, अफर लेटर किन दिँदैन, अफर लेटर दिएको छ भने अब भन्नै पर्दैन, दिएको छैन भने अफर लेटर खोइ, वर्क पर्मिट किन आएन, अनि वर्क पर्मिट आइसकेको भए दिल्ली एम्बेसीको डेट कहिले हो, दिल्ली एम्बेसीको डेट फिक्स भइसकेपछि स्योर हो कि not sure हो, त्यो सबै कुरा सोध्नु होला होइन। अनि कतिपय साथीहरूको अब दिल्ली एम्बेसी फेस गरिसकेको होला, रिजल्ट भिसाको रिजल्ट कति कहिले आउँछ त्यो कुराहरू सोध्नु होला होइन। हो त्यो कुराहरू चाहिँ आफूले आफ्नै मेन पावरहरूसँग सबै कुरा गर्ने हो। मलाई म्यासेज पनि गर्नुभएको थियो कि कसले चाहिँ तपाईँहरूले त्यो कुरा गर्यो रोमानिया बन्द छ भनेर भन्दाखेरि हाम्रो एजेन्टले भन्यो भनेर। अब पक्कै पनि त्यो एजेन्टले त तपाईँहरूको कामै गरेको छैन होला। हो त जो जतिको तपाईँहरूको एजेन्टले रोमानिया बन्द छ भनेको छ त्यो एजेन्टहरूले चाहिँ सिधै गएर सोध्नु होला तपाईँहरूले, हाम्रो प्रोसेस गरेको छ कि छैन, रोमानिया चाहिँ बन्द छैन अरे, किन त्यस्तो भनेको, अहिले पनि मान्छेहरूको वर्क पर्मिट आइरहेछ, भिसा लागिरहेछ, रोमानिया गइरहेछ, हाम्रो चाहिँ कसरी बन्द भयो भन्ने कुराहरू चाहिँ गर्नु होला। सायद त्यो एजेन्टसँग डिमान्डै छैन होला, तपाईँको डकुमेन्ट प्रोसेसै गरेको छैन होला, अनि तपाईँहरूले हाम्रो चाहिँ कहिले हुन्छ भनेर किचकिच गरिसकेपछि त्यो उसले एउटा बहाना त गर्नै पर्यो होइन। हो त्यही भएर एजेन्टहरूको अनेक बहाना हुन्छ तपाईँहरूको लागि, झुलाउनुको लागि, तपाईँहरूलाई ढिलो गर्नको लागि। अब एजेन्टहरूको बोली कस्तो हुन्छ होइन, पुरै चिप्लेसी घस्छ होइन। हो त्यही भएर चाहिँ आफ्नो मेन पावर एजेन्ट जो कोहीले पनि त्यस्तो कुराहरू गरेको छ भने चाहिँ सिधै तपाईँहरूले प्रोसेस गरेको छैन भने हाम्रो डकुमेन्ट फिर्ता ल्याऊ, हामी अर्कै ठाउँबाट एप्लाई गर्छौँ भन्ने कुराहरू पनि गर्नु होला है त। त्यसरी मान्छेहरूले झुलाएर राखेर हावातालमा बन्द नभएको रोमानियालाई बन्द छ भनेर चाहिँ हावा कुरा त गर्नु भएन नि होइन। हो त्यही छ साथीहरू, आज तपाईँहरूको यो कमेन्टको अनि म्यासेजको जवाबहरू मैले यही भिडियो मार्फत राखेँ। मैले अब म्यासेज गरेको साथीहरूलाई त मैले रिप्लाई गरेर पनि सोधेको छु, जतिजनाले कमेन्ट गर्नुभएको छ उहाँहरूको लागि चाहिँ मैले रिप्लाई गरेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। किनकि मेरो भिडियोहरूमा धेरै कमेन्टहरू आउँछ, सबैको म्यासेज सबैको कमेन्ट रिप्लाई गर्नु त मैले भ्याएको छैन। कतिपय साथीहरू त रिसाउनु पनि हुन्छ, यो मान्छेलाई कमेन्ट पनि रिप्लाई गर्दैन, म्यासेज पनि रिप्लाई गर्दैन भनेर। अब नरिसाउनु होला, के गर्नु होइन, म पनि बिजी छु, आफ्नै तरिकाले बिजी छु, ड्युटी गर्नुपर्छ, काम गर्नुपर्छ। अब तपाईँहरूको कमेन्ट, तपाईँहरूको म्यासेज तपाईँहरूलाई एकजनालाई मात्रै रिप्लाई गऱ्यो भने तपाईँहरू एकजनाले मात्रै थाहा हुन्छ नि त होइन। अनि मैले यसरी नै भिडियो बनाएर पब्लिस गरिदिएपछि त अब यो संसारमा पुगिन्छ होइन। जतिजनाले यो भिडियो हेर्छ त्यतिजनाले थाहा हुन्छ नि त रोमानिया चाहिँ के हो, कस्तो हो, बन्द छ कि छैन भन्ने कुराहरू सबैले थाहा हुन्छ नि त। हो त्यही भएर चाहिँ मैले तपाईँहरूको म्यासेज, कमेन्ट रिप्लाई गर्नु जतिलाई गरेको छु, नगरेको जतिलाई चाहिँ यो भिडियो साथीहरू पक्कै पनि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ केही न केही कुरा थाहा भयो होला, बुझ्नुभयो होला। अनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि चाहिँ साथीहरू सक्दो सेयर गरिदिनु होला। मेरो रिक्वेस्ट पनि छ तपाईँहरूलाई, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर डब्लुएल लामा फ्यामिली बनिदिनु होला। अनि मेरो पुरानै डब्लुएल लामा फ्यामिली हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई अन्तिमसम्म भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला। अनि हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा रोमानिया चाहिँ बन्द छ रे भनेर तनाव लिएर, स्ट्रेस लिएर बसिरहेको साथीहरूसम्म यो भिडियो पुग्यो भने चाहिँ, यो भिडियो उहाँहरूले हेर्नुभयो भने चाहिँ पक्कै पनि यो रोमानिया बन्द हो कि होइन भन्ने बारेमा सबै कुरा थाहा हुनेछ। त्यही छ साथीहरू, सक्दो सेयर गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो भिडियोहरू के कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि कमेन्ट सेक्सनमा हाइप भन्ने अप्सन पनि होला, तपाईँहरूको मोबाइलमा हाइप भन्ने अप्सन आयो भने त्यसमा पनि क्लिक गरिदिनु होला। कतिपयकोमा आउँछ, कतिपयको आउँदैन त्यो अप्सन चाहिँ। जतिजनाकोमा हाइप भन्ने अप्सन आएको छ हाइपमा क्लिक गरिदिनु होला भन्न चाहन्छु। ल साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अझै मैले यहाँ केही कुराहरू भन्न छुटेको छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। त्यही फेरि तपाईँहरूकै कमेन्टको आधारमा फेरि भोलिको भ्लगमा भेट्नेछ है त। आजको लागि छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.